चामल राखिसकेको छु, अब कोदो राख्छु।
छोरीको लागि लिटोको सामान भुटेर रेडी भइसकेको छ। अब हामी चाहिँ एउटा च्यालेन्ज गर्न जाँदैछौँ। एउटा कागतीलाई मजाले खुर्सानी हालेर चटपटी कतिको बनाएको? Good morning everyone, welcome back to my channel. कस्तो हुनुहुन्छ हजुरहरू? हामी सबैजना ठिक छौँ र म चाहिँ कलेजबाट आइपुगेँ। आज दुई पिरियड मात्र थियो अनि अलिकति छिटो आइपुगेको छु। बहिनीले चाहिँ खानाहरू सबै रेडी गराइसकेको छ र आज चाहिँ छोरीको लागि लिटो बनाउने भन्ने प्लानिङ थियो होइन। चामल पनि भिजाएर सुकाइसकेको छ हामीले। म देखाउँछु है त हामीले के के गरेछौँ। पुकुमाया चाहिँ नुनु गर्न लागिरहेको छिन्। छोरीको लागि लिटो बनाउनको लागि चामल भिजाएर सुकाएको छन्। लगभग सेतो कचौराको 5-6 कचौरा चामल भिजाएकी छ बहिनीले। अब यो मजाले सुकाउने अनि त्यसपछि भुटेर पिस्नुपर्छ। यहाँ चाहिँ चामल छ र चामल चाहिँ हामीले भिजाएर सुकाइसकेका छौँ। अब अरू के के चाहिन्छ त्यो सबै यहाँतिर खोज्ने अनि त्यसपछि भएको चिज यहीँ युज गर्ने होइन, नभएको चिज लिन जान्छु म। त्यसरी सबै कुरा मिलाएर आज म छोरीको लागि लिटो बनाउँदैछु। अनि त्यसपछि यता चाहिँ बहिनीले कुरिलोको तरकारी बनाएको रहेछ, चना राखेर कुरिलोको तरकारी बनाएर रहेछ। र यता चाहिँ खाना रेडी भइसकेको छ। र अब चाहिँ हामीसँग घरमा लिटोको लागि के के अभाइलेबल छ हेर्ने अनि त्यसपछि नभएको चाहिँ लिएर आउने अनि पखाल्ने सुकाउने गर्छु। खास म कलेजबाट आएर फ्रेस पनि भएको छैन हुन चाहिँ होइन, तर अब छोरीको काम पहिला गरिहाल्ने, ढिला भयो भनेदेखि घाम जान्छ। अनि त्यसपछि अहिले बनाउन आज नै भ्याइँदैन, बनाउनै पर्नेछ आज त सबै सकिसकेको छ है। अब चाहिँ रेडी गर्नुतिर लागौँ है। मसँग घरमा भएको सामान चाहिँ यति रहेछ होइन। पेस्ता छ अलिकति, ओखर अनि भटमास, चना र कोदो छ। यो पेस्ता चाहिँ यो सबै हाल्दिनँ म, खटाएर हाल्ने हो। ओखर त यति चाहिन्छ होला, भटमास पनि अलिकति कम गर्छु, चना यति राख्छु। अनि यो कोदो चाहिँ म यति मात्र हाल्छु। पहिला पहिला चाहिँ मैले 3-4 कचौरै हाल्थेँ होइन जाडोमा। अब अहिले गर्मी पनि मजाको लागिसक्यो, खासै धेरै काम पनि छैन जस्तो लाग्यो र कोदो चाहिँ यति नै राख्छु। र मसँग सामान चाहिँ यति रहेको छ। अब बाँकीको चाहिँ हामी पसलबाट लिएर आउँछौँ है त। र हामी चाहिँ आइपुगेका छौँ पसल छोरीको लिटोको सामान लिन। के अरे मलाई यहाँ लिस्टमा छ होइन, यसमा गहुँ, मकै, केराउ, मुङ। छोरा लिटो पिठो बनाउनु थाल्यो क्या। मैले चाहिँ सामानहरू लिएर आएँ, बाँकीको सामान के के लिएर आएँ देखाउँछु ल। साबुदाना लिएर आएँ एउटा, त्यसपछि आलमोन्ड छ, अनि अलिकति काजु राम्रै होला जस्तो लाग्यो, हेर्न त हेरेन मैले, हेर्न पर्दैन भन्दै थिएँ। काजु राम्रै छ है, काजु ल्याएँ। अनि त्यसपछि मकै छ, थोरै लिएर आएको, सबै धेरै लिएर आएँ रहिरहेको छ। अनि मैले यो सेतो चना,
पेस्ता यहीँ छ है,
पेस्ता यहीँ छ, सेतो चना लिएर आएको। अलिकति तरकारी खान मिठो हुन्छ नि, पहिला पहिला खाइन्थ्यो, अहिले त नखाएको कति भयो। सेतो चना तरकारी खाइ हेर्नु पऱ्यो भनेर चना पनि लिएर आएको छु। चना भयो यो। अनि त्यसपछि यो चाहिँ अब कालो चना यहाँ नपुग्ला कि जस्तो लाग्यो, यति मात्र छ। अनि यो गहुँ छ यहाँ। त्यसपछि यो चाहिँ गेडावाला मुङ। र अब यो चाहिँ पखाल्ने सुकाउने धमाधम कामतिर लाग्छौँ हामी। र यता चाहिँ हामी खाना खाँदैछौँ। एकवटा पौचला अन्डा बनायौँ, बिहान बहिनीले कुरिलोको रस बनाएको थिएँ अनि गोलभेडाको अचार गरेर खाना खाँदैछौँ। र साइडमा तपाईँहरूले छोरीको लिटोको सामान पनि देख्न सक्नुहुन्छ। मखना, कोदो, ड्राई फ्रुट्सहरू सबै रेडी गरेर राखिसकेका छौँ हामीले। र कुरिलोको रस हामीले कसरी बनाएको थियौँ भनेर हजुरहरूलाई सानो रेसिपी पनि सेयर गरिहाल्छु, हेरिहाल्नु होला है त। प्याज काटेँ अलिकति, त्यसपछि कुरिलो, अदुवा, लसुन चाहिँ हालेको छैनौँ हामीले, आलु र यता हाम्रो चना छ। इन्डक्सनमा बनाउँदैछ हामी, कुकर बसाले, त्यसपछि थोरै तेल राख्यौँ, मेथी फुराउने, त्यसपछि प्याजले हल्का रातो हुने गरी भुट्ने, त्यसपछि राखौँ अदुवा, चना पनि एड गरिदिउँ। त्यसपछि हामीले राख्यौँ आलु, कुरिलो पनि राखिदिउँ। यसमा चाहिँ हामीले बेसार, नुन, मसला, गोलभेडा सबै थरी राखिसकेका छौँ। त्यो राखेकोवाला पार्ट चाहिँ स्किप भएछ र सबै थरी राखेर थोरै पानी राखेँ मैले। र अब चाहिँ हामी यसलाई सिठी लगाइदिने।
र हाम्रो चाहिँ कुरिलोको रस बनेर रेडी भइसकेको छ। यस्तो मिठो भएको थियो है, हजुरहरू पनि बनाएर ट्राई गर्नुहोला। हेल्दी पनि छ यो र एकदमै मिठो पनि हुन्छ यसरी रस बनाएर खाँदा। हामीले चाहिँ छोरीको लागि लिटोको सामानहरू पखालेर सुकाउन हालिसकेका छौँ। यहाँ चाहिँ चना छ, त्यसपछि मकै अनि गेडावाला मुङ ठिक गरेको छु मैले, त्यसपछि चामल, यो त सुक्न लागिसकेको छ। अनि यहाँ चाहिँ भटमास र गहुँ छ। हाम्रो चाहिँ यहाँ चामल भुटेर रेडी भइसकेको छ। धेरै रातो पनि गराएको छैन, यतिको ठिक्क हुन्छ भनेर यस्तो गराएको छौँ हामीले।
मैले चामल राखिसकेको छु, अब कोदो राख्छु। चना, मुङको दाल, मकै, गहुँ चाहिँ मैले धेरै कालो बनाएन, ठिकै बनाएँ। भटमास।
ड्राई फ्रुट्स, मखना। छोरीको लागि लिटोको सामान भुटेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ सेलाउन दिने, अनि त्यसपछि थोरै चाहिँ म यहीँ मिक्सरमा पिसिदिन्छु, किनभनेदेखि अहिलेलाई पनि छैन होइन, यहीँ खुवाउनलाई चाहिँ अलिकति पिसिदिन्छु। अनि अरू चाहिँ बाँकी हामी मिलमा लगेर पिसेर लिएर आउने, 1.5-2 महिनालाई मजाले जान्छ। म चाहिँ छोरीलाई लिटो खुवाउँदै थिएँ, बहिनीले कागती काटेर लिएर चाहिँ कागती खान मन लाग्यो भनेर होइन। र हामी चाहिँ एउटा च्यालेन्ज गर्न जाँदैछौँ। एउटा कागतीलाई मजाले खुर्सानी हालेर त्यसरी लिएर आएको छ, नुन पनि हालेको छ होइन, नुन पनि हालेको छ। यो चाहिँ एकैचोटिमा खानुपर्ने, अनि त्यो पनि फेसियल एक्सप्रेसन चेन्ज नगरिकन ल। त्यो च्यालेन्ज गर्न लागेको छ। म फर्स्टमा म खान्छु अनि त्यसपछि बहिनी खान्छ।
नै अर्को हो त्यो।
अनि किन म चाहिँ किन ठुलो खाने त?
होइन नाम हो।
ल ठिक छ। कस्तो मुख अहिले उ त्यो भइसक्यो।
अलिअलि अलिअलि फेसमा चाहिँ देखा पऱ्यो, त्यो रियल आएन, तर अलिअलि अलिअलि फिल गरेँ मैले चाहिँ।
मैले खाएँ त्यो क्यामेरामा देख्नु ल तेरो टर्न भयो। मैले खाएँ, मैले चेन्ज नगरिकन खाएँ।
परै लानु के
यतै हेर ल, अन्त हेर्नु उता फर्कि सिधा भयो नि त, क्यामेराबाट सिधै भएन, सिधै हुनुभयो कि।
किन त्यहीँ फोन त्यहाँ हेर्नै पर्ने, डर लाग्यो। पिरो खाउँ।
कस्तो लास्ट भिडियो चेन्ज भएन। कस्तो मजा आयो कि यो कागती च्यालेन्ज गरेको, अरू पनि खान पाए नि हुन्थ्यो जस्तो फिल भएको मलाई त।
मलाई पनि अरू खानु मन लाग्यो होइन।
टक्क पिरो अमिलो खान मन लाग्यो कि, तर दुवैजनाले जित्यो नि, उसको पनि चेन्ज भएन, मेरो पनि चेन्ज भएन। चेन्ज नभए जस्तो लागेको छ आफूलाई त है। तर तेरो नि मेरो अलिअलि आयो भने नि अलिअलि त तेरो नि आएको थियो कि।
होइन, मैले त त्यो पछि आफैले यादै नगरिकन गरेको मात्रै हो कि, नत्र खासै त्यस्तो फिलै भएन कि।
म चाहिँ हिँडेँ लिटोको पिठो पिस्नको लागि। बहिनीलाई पानीपुरी र चटपटे पनि खान मन लाग्यो अरे भन्दैछ।
पानीपुरी त फेरि भरे आएर भिनाजुलाई पानीपुरी चाहिँ, पानीपुरी त घरै बनायो भने हो त, चक्का ल्याएर।
घरमा अब कति बेला बनाउनु? उ त्यो खोल्न
ए चक्का ल्याएर भोलितिर भिनाजुलाई पनि मनपर्छ, चक्का ल्याउनु पऱ्यो है।
हुन्छ। चटपटे कतिको भन्छ? 30 रुपियाँ। 30 रुपियाँको चटपटे अनि एक प्लेट पानीपुरी। पानीपुरी कति हो प्लेटको? 40। एक प्लेट पानीपुरी हालिदिनु न, प्याक गर्नु ल। हामी चाहिँ चटपटे र पानीपुरी आइपुगेको छ।
अनि लिटोको सामान चाहिँ छोडेर आएँ मैले, भोलि बिहान पिस्दिन्छु राम्रो हुन्छ भनेर भन्नुभयो, अनि हुन्छ भनेर छोडेर आएँ। लिटोको सामान चाहिँ भोलि लिन जानुपर्छ लिटोको पिठो चाहिँ। र अब चाहिँ हामी चटपटे खाने, चटपटे पानीपुरी खाने।
अब यसलाई धोएर ल्याउने हो कि अनि इन्जोय गर्ने हो कि? मैले उ गर्न आउँछु त।
चटपटे थोरै बनाएर
कतिको ल्या? कहाँ ल्या? कहाँबाट?
यहाँ तलबाट जान त जा गरायो। पिरो हाल्नु नहाल्नु भनेर
काटेर मात्रै हाल्नु भन्नुपर्छ कि हो। कस्तो आनन्द आयो। सब पुर्या फुट्या पुरी रहेछ, के काम यो? मजा आयो। कसो एकछिन गर्दै गर। कस्तो चटपट पानीपुरी खानु मजा आयो है। तपाईँले नि आयो? कस्तो मजा आयो है। खान्छु नि लडिन्छ है त।
मिठो। यता चाहिँ हाम्रो डिनरको टाइम भएको छ। बुढाको लागि बहिनीको लागि चाहिँ खाना बनाएँ। मेरो लागि चाहिँ मैले मकै चना राखेर अलिकति युजुअली खाने जस्तै बनाएँ। अनि बिहानको कुरिलोको रस छँदै थियो, थोरै ससेज पनि बनाएँ र त्यही गरेर खाँदैछौँ हामीले। बुढाले चाहिँ यहाँ साबुदाना पनि खाँदै हुनुहुन्छ। बिहान हामीले छोरीको लिटोमा हाल्न भनेर साबुदाना लिएर आएको थियौँ, अनि पछि हालेनौँ। अनि त्यसैमा दुध हालेर साबुदाना बनाएको थियौँ हामीले। दिउँसो खाजा खायौँ, बुढाले खानुभएको थिएन र त्यो पनि खाँदै हुनुहुन्छ। साइडमा खाना पनि छ। र पुकुमाया चाहिँ यहाँ उसको आँखा चाहिँ खालि खरबुजातिरै छ है। खरबुजा काटेर अगाडि राखिराखेको थियो। अनि छोरीलाई पनि चाख्नु पऱ्यो अरे भनेर बहिनीले अलिकति चाख मात्र है भनेर चाट्न दिएको होइन। अनि अगाडिको दुईवटा दाँत तिखो छ नि त, अनि मजाले टोकेर निली छे। त्यसपछि अनि घाँटीमा अड्केर अलिकति भमिट पनि गरेँ। अनि त्यसपछि अहिले पनि आँखा उसको त्यतैतिर गइराखेको छ। र हामी चाहिँ खाना खाँदैछौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यदि मनपर्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। भोलि पनि यस्तै रमाइलो भिडियोका साथ आउनेछौँ। त्यतिन्जेलसम्मको लागि गुड बाई सबैजनालाई।